हलिउडको भावा जस्तो त्यसरी म हिरोइ हुन्थेँ होला, नेपालमा भएर
यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रज्वल गिरी, सबै दर्शकहरूले वाउ एक्सन चाहिँ बब्बाल लाग्यो भन्नुभएको
दिदी फिल्म कस्तो बनाएको छ दिदी?
राम्रो, एकदमै राम्रो लाग्यो बाबा, यति राम्रो छ कि।
मद्रासी प्याटर्न छ कि?
है
मद्रासी।
है, हात त कि
मिलेर होइन, एकदम राम्रोसित हामीले काम गऱ्यौँ, हँसिलो एकदम, कहिले पनि कसैको मुड अफ भएन, सधैँ हाँसेरै काम गऱ्यौँ। त्यही भएर मेबी मलाई लाग्छ कोइला चलचित्र यति राम्रो बन्यो।
ए भिनाजु, तपाईँको मेरो फोनमा त भिनाजु भनेर।
अहिलेसम्ममा मैले खेलेको भन्न नभनौँ, तर अझै पनि राम्रो राम्रो चलचित्रहरू आउने बाँकी छन्, कति आए पनि होला नि। अब मलाई आफूलाई चाहिँ अलिकति अलिकति चाहिँ यही लागेको चाहिँ यही हो। हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद।
विशेष गरेर हाम्रो महिला दिदी बहिनीहरूले चाहिँ के भन्नुहुन्छ भने एक्सन मुभी त्यति मन पराउनु यसमा चाहिँ भूतै लागेको एक्सन भन्नुहुन्छ, सबैले धेरै तारिफ गर्नुभएको छ।
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो मलाई त।
एकदम राम्रो।
सबैलाई, सबै नेपालीहरूले यो अवश्य पनि हेर्नुहोला, एकदम राम्रो बनेको छ। यो कोइला मुभीलाई चाहिँ मेरो एकदमै धेरै अपार सफलताको शुभकामना पनि छ।
Thank you so much.
Okay, अब हाम्रो प्रज्वलजीको एक्सन कस्तो लाग्यो? प्रज्वल मुभी हेर्न आएको। अब चाहिँ प्रज्वल मुभी छोडिरहनु होला लाग्छ। ओके, हेर्न सक्नुहुन्छ प्रज्वल। ओके, यसरी तपाईँ चाहिँ लुकेर बस्नु अलिकति। ओके, यहाँ सम्मानका कार्यक्रम पनि चल्दैछ है। मेरो मम्मी है, उहाँ चाहिँ आमालाई चाहिँ फिल्म मुभी हेर्दाखेरि चाहिँ आउनुभयो, प्रज्वलजी छोरा परेको मुभी हेर्दाखेरि कस्तो लाग्यो? ओके, आमाको आँखामा आँसु पनि देख्न सक्नुहुन्छ है, आँसु यो खुसीको आँसु भन्नुपर्छ।
खुसीका आँसु हुने, रमाइलाका आँसु।
ओके, अलिकति म नायिकाजीपट्टि आएँ। धेरै पछाडि तपाईँलाई पर्दामा देखिन्छ कोइलाबाट, कस्तो फिल भयो?